प्रेमी भनेको त आज सब भोलि छैन हुन्छ नि त। त्यही भएर बाजे बोजू भनेको त सधैँभरि मुटुमा हुन्छ नि त। अस्ति रोजगारले बनायौँ नि, यहाँ त एउटै माला जस्तै भयौँ नि त हामी।
हजुर
त्यस्तो हुन्छ नि, हाकथु गर्दाखेरि पनि कोही बेला चाहिँ त्यो दुश्मन छ भने त्यसले मलाई थुको भन्ने हुन्छ नि, त्यस्तै हो क्या।
हजुर।
त्यो खोइ हामीले त पढ्दाखेरि त राम्रै लाग्छ, अब त्यो दुश्मनहरूलाई त मलाई नै लेखो, अब जो छ नि उसलाई पेस पर्छ नि त, त्यस्तो हुन्छ।
हजुर।
चोलेको खुट्टा तान भन्दाखेरि तान्छ अरे नि, त्यस्तै हो क्या। त्यो चाहिँ त्यस्तो चाहिँ होइन होइन। अझै देख्नुहुन्न नि त, विकासै छैन, विकासै गरेको छैन भन्नुहुन्छ, पानी पुगेको छैन। अब अरे भर्खर त त्यत्रो कोकाको पानी ल्याएको छ होइन, त्यत्रो ल्याएर त अझै पुगेको छैन, उहाँले अझै सेकेन्ड कोका ल्याउँदै हुनुहुन्छ होइन। किनभने राष्ट्रिय गाना पनि अहिले हाम्रो धरती हाम्रो आकाश हुनुपर्छ जस्तै लाग्छ क्या। त्यो
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रमरूपी लहलह फलायो देश।
मलाई के चाहिँ बनाइदिनु भयो, देशप्रेमी चाहिँ बनाइदिनु भयो क्या।
नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ छु म यो एसएनएस पार्क रोज गार्डन भित्र तमासतिर जाँदैछु र यसरी चाहिँ हाम्रो यो गेट छ र यसरी जाँदैछु। र हाम्रो आज अस्तिको दिनदेखि हाम्रो यो काउन्टर पनि नयाँ काउन्टर आइरहेछ र यहाँ 10 रुपियाँ टिकट प्रवेश शुल्क भनेर लेखिएको छ। धरान उपमहानगरपालिका कार्यालय धरान सुनसरी लेखेको छ भने यहाँ टिकट काउन्टर, नयाँ टिकट काउन्टर छ। ल यसरी आएँ र यताखेरि एकदम सुन्दर पार्क यो हो, स्वतन्त्र समाज यो एसएनएस पार्क भनेको चाहिँ स्वतन्त्र दाजुभाइ दिदीबहिनीले बनाएको र माथिल्लोपट्टि रोज गार्डन छ, एकदम सुन्दर छ, शान्त छ, गर्मीको मौसममा शीतल पनि छ। र यसै गरी हाम्रो यहाँ सबैजना बसिरहनु भएको छ, आराम गरेर बसिरहनु भएको होला होइन, सबैजना आराम गरेर बसिरहनु भएको। नमस्कार नानाहरू, आज धेरै पछाडि यहाँ आउनुभएछ नि,
धेरै पछाडि।
आज घुम्नै आउनुभयो कि कसो?
आज घुम्दै, आज फोटो सेसन थियो।
हजुर।
कति दिन काम नगर्ने अरे नि त, त्यही भएर फोटो खिच्न आउने भन्नु भएर फोटो खिच्न आएको।
ओहो, किन चाहिँ फोटो खिच्नु, त्यो फोटोहरू चाहिँ किन तपाईँहरूले राख्नु लाग्नुभएको?
शीतल पनि भयो। स्वतन्त्र दिदीबहिनीको सम्झना होस् भनेर।
दिदीबहिनीसँग हो होस् भनेर फोटो, आज काम पनि छैन होइन, फोटो खिच्न आउनुभयो। तपाईँ त धेरै समय लामो हराउनु भयो नि, सधैँ श्रमदानमा आउनुहुन्थ्यो, कता जानुभयो?
अहिले बिरामी थियो।
ए बिरामी हुनुहुन्थ्यो। अनि यहाँ श्रममा आइराख्दाखेरि होइन, घरमा बसिरहँदाखेरि यहाँ श्रमदान दिदीबहिनीहरू कति सम्झना माया कति छ?
हेर्छौँ कति धेरै आउँछ नि, बिरामी भएर मात्र आउनु नसकेको। अब चाहिँ बिरामी निको हुन आँट्यो, आउँछु।
ए हजुर हजुर। ए अब चाहिँ आउनुहुन्छ, निकै सक्रिय श्रमदान। तपाईँहरू त फ्यामिली नै हिँड्नुहुन्छ अझ है?
अझ हामी फ्यामिली नै सबैजना आएको छौँ सबैजना।
त्यही त नि, श्रमदानमा पनि फ्यामिली नै हिँड्नुहुन्छ।
श्रमदान फ्यामिली नै, फोटो खिच्नु नि फ्यामिली नै,
अनि फ्यामिली बिना कहीँ हिँड्नुहुन्न
हिँड्ने ग्रुपमा
ग्रुपमा। हुन्छ, thank you.
धन्यवाद।
म चाहिँ यहाँ हजुरको नाम भनिदिनुहोस्।
मेरो कृष्ण जिमी, धरान 11 सक्यो।
हजुर हुन्छ, हस्। र हाम्रो यहाँ सबैजना महिला दिदीबहिनीहरू आज हाम्रो स्वतन्त्र यो भेषमा आइरहनु भएको छ नि। आज यहाँ आमासँग पनि थोरै कुराकानी गर्छु। आमा नमस्कार।
नमस्ते।
हो, कहाँदेखि आउनुभयो आज?
म तल धरान 11देखि नानी।
ए धरान 11देखि घुम्न आउनुभएको?
हजुर। घुम्नु आएको।
हजुर, कस्तो लाग्यो त यहाँ?
राम्रो लाग्यो नानी, रमाइलो लाग्यो।
हजुर, पहिलोचोटि आउनुभएको हो?
पहिले नि आउँथेँ, धेरै 4-5 महिनापछि चाहिँ आएको।
ए आउनुहुन्थ्यो। ए 4-5 महिना पछाडि।
धेरै भयो नआएको।
ओहो, कति परिवर्तन भएछ त?
धेरै राम्रो भएछ नानी पहिलेको भन्दा।
हजुर, पहिलेको भन्दा है?
पहिले अब यो मलहरू बनाउँदा आएको थिएँ होइन एक दिन, त्यहाँदेखि नआएको थुप्रै महिनै भयो।
ए हजुर हजुर हजुर। ए भनेपछि यो रोजहरू रोपेको थिएन तपाईँहरू आउँदा अस्ति?
थिएन नानी। त्यसो भए आज घुम्नु आएको,
पहिला पनि घुम्नै आउनु भएको थियो होला होइन?
यसो अलिअलि काम पनि गऱ्यौँ होइन
हजुर। ए श्रमदान पनि गर्नुभयो।
अलिअलि।
ओहो
त्यहाँदेखि म त अब त्यति सक्दिनँ नानी,
हजुर हजुर। हो।
आज आएको फेरि।
ए आज फेरि आउनुभयो।
हजुर।
ओहो, भनेपछि पहिलाको भन्दा धेरै परिवर्तन भएछ।
धेरै राम्रो नानी पहिलेभन्दा त।
हजुर। ओहो, हुन्छ आमा, धन्यवाद। हजुरको नाम भनिदिनुहोस् न।
मेरो सुनिता जिमी।
सुनिता जिमी।
हजुर।
हस्, thank you. र यसै गरेर हाम्रो उहाँ आमा हुनुहुन्छ। आमा नमस्कार।
नमस्कार।
ओहो, आज यहाँ आउनुभएछ आज टी सर्ट लाएर, तर पनि अब आज त काम छैन होइन, तर किन आउनुभयो आज तपाईँहरू यहाँ?
आज
सरलाई यहाँ फोटो खिच्ने भनेर दिदीबहिनीहरूले भन्नुभयो, बोलाउनु भएको थियो।
हजुर हजुर।
अनि आज बिदा छ, मौनता क्षेत्रको अब बिदा छ भन्नुभएको थियो, तर फोटो खिच्ने चाहिँ आउनै भन्नुभएको थियो र आएको नानी।
ए फोटो खिच्नको लागि आउनुभयो र हजुर
हजुर हजुर, दिदीबहिनीहरू सबैको फोटो खिच्ने भन्नुभएको थियो।
फोटो खिचेर के फ्रेममा सजाएर राख्ने हो कि कसो?
हजुर, सजाएर पनि एउटा एउटा सबैले लगिसक्नु।
हजुर। ए लगी पनि सक्नुभयो।
हजुर,
हो हो
एउटा एउटा।
हो। ए भनेपछि ए ओ कस्तो राम्रो। ल दिदीबहिनीहरूको फोटो।
हजुर, अरू गइसक्नु भयो, हामी चाहिँ शीतल भनेर बसिरहेको।
ओहो चट्ट लाएर एकछिन बसिरहनु भएको छ है।
हजुर
र हजुरहरूले नै बनाएको यो रोज गार्डन होइन, तपाईँहरूको हातले नै निर्माण गर्नुभएको र आएर अघि घुम्नु पनि भयो होला होइन, कस्तो लागिरहेछ?
हजुर हजुर, हामीलाई त राम्रो लाग्छ, आफूले बनाएको त अब जे पनि राम्रै लाग्छ होला।
हजुर। त्यही त, हजुरहरू त फ्यामिली नै हुनुहुन्छ, छोरीलाई सबैजनाले हिँडाउनुहुन्छ होइन?
हामी सबैजनै आउँदैछौँ यतिन्जेल चाहिँ
हजुर। सकुन्जेलसम्म चाहिँ।
सकुन्जेल।
ओहो, यो अभियानमा चाहिँ कहिलेदेखि जोडिनु भयो हजुर?
हामी थुप्रै भयो, 1-1.5 वर्ष भइसक्यो त नानी। त्यस कोकाको पानी सुरु गरेको पछिल्लो हप्तादेखि नै हो हामी फर्स्ट, पहिलो फर्स्ट कोकाको पानी।
त्यत्रो भयो हजुर। ओहो, फर्स्ट कोकाको पानी। ओहो।
अनि बिरुवा रोप्नु, बिरुवा।
र हजुर बिरुवा पनि रोप्नुभयो, गोडमेलमा पनि कहिलेकाहीँ देखिरहन्थेँ
हजुर, गोर्मेलमा पनि फायर लाइनमा पनि सबैमै।
फायर लाइनमा। हजुर। र यसरी हाम्रो मेयर हर्क साम्पाङज्यूले अहिले आएको अभियानहरू होइन, तपाईँहरूले यस्तो मेट पाउनु भएको छ होइन, कस्तो लाग्छ हजुरहरूलाई?
हजुर, हामीलाई त अब राम्रै लागेर नै हामी जोडिराखेको छौँ मेयर सरसँग होइन, राम्रो लाग्छ।
हजुर हजुर। ओहो, उहाँको कामहरू राम्रो लाग्छ। हुन्छ आमा, thank you.
हस्, हुन्छ।
हजुरको नाम पनि भनिदिनुहोस् न।
अनिता याक्चिनी।
अनिताजी हुन्छ। र हाम्रो नाना हुनुहुन्छ यहाँ होइन? अनि नाना नमस्कार।
नमस्ते।
ओहो, हजुर पनि स्वतन्त्र दिदीबहिनीको सदस्य हुनुहुन्छ।
हजुर हजुर हजुर, हामी यहाँ आएको थियौँ नि त अस्ति नै सघाउनलाई यो एसडिबीमा, अनि गऱ्यौँ, निकै गरेँ मैले पनि।
ओहो। हजुर हजुर।
अनि आज चाहिँ फोटो खिच्ने भनेर बोलाउनु भएको थियो र आएको आज चाहिँ।
ए तपाईँहरू यहाँ रोज गार्डन बनाउने बेला सघाउनु आउनु भएको थियो।
हजुर, आएको थिएँ म पनि, त्यही भएर अनि आज बोलाउनु भएको थियो फोटो खिच्ने भनेर, अनि आज आएको।
त्यसपछि चाहिँ कता कता जानुभयो अभियानहरूमा?
म त के अरे निकै एक वर्षभन्दा बेसी भयो बिरुवा रोप्नु, बिरुवा गोड्नु, ऊ त्यतातिर सबै आइरहेको छु।
हजुर
अनि शनिबार शनिबार श्रमदान पनि आउँछु
हजुर, आउनुहुन्छ। हिजो पनि आउनुभयो।
शनिबार आएँ हिजो पनि। अनि अस्ति शुक्रबार पनि यहाँ अलिकति काम गऱ्यौँ, पानीले दिएन।
हजुर हजुर। मौनता क्षेत्रको दिदीबहिनीमा पनि तपाईँ हुनुहुन्छ होला होइन?
मौनतामा चाहिँ म आउनु भ्याएको छुइनँ, अब आउनु पऱ्यो भनेको खोइ आउनै भ्याएको छुइनँ मौनतामा चाहिँ।
हजुर। ओ,
म चाहिँ भ्याउँदा भ्याउँदा आउँछु म।
र त्यही त नि। हजुर, यसरी दिदीबहिनीहरू होइन, तपाईँहरू घरको काम सकेर होइन सबैलाई अब चित्त बुझाएर आउनुहुन्छ होइन,
हजुर।
समय चाहिँ कसरी मिलाउनुहुन्छ?
समय त अब हामीहरूको अहिले घरमा त्यही अब नानीहरू आफ्नो आफ्नो उसमा छ, अब कोही बाहिर कोही यसो अफिसहरू, अनि मेरो त फुर्सदै हुन्छ। श्रीमान पनि उतै, अनि जाऊ जाऊ त्यहाँ मेयर साहबलाई सघाउनु राम्रो छ उहाँको काम भनेर भन्नुहुन्छ। अनि म त अनि आउँछु उहाँदेखि आउँछु, फुर्सद भएको भएको बेला आउँछु म।
भन्नुहुन्छ, तपाईँ यता ढुक्कले आउनुहुन्छ। ओहो। र यसरी तपाईँहरू अभियानमा सघाइरहँदाखेरि होइन, कतिपय मान्छेहरूले विपक्षीहरूले होइन, के मेयर हर्क साम्पाङज्यूले गरेका कामहरूलाई खिसीटिरी गर्नुहुन्छ नि, के भन्नुहुन्छ?
हजुर, त्यो त मतलब छैन मलाई त, भनिरहेको छु राम्रो काम गर्ने मान्छेको सधैँभरि खुट्टा तान्नु खोज्छन् क्या हाम्रो मेयर साहबको।
हजुर। हजुर।
त्यो त जसुकैले भनोस्, मलाई त मतलबै छैन त्यसको त। हाम्रो मेयर साहबको काम चाहिँ साह्रै राम्रो छ क्या, पहिलादेखि नै म त सघाइ आएको छु। भ्याउँदा भ्याउँदा जे होस् कन्टिन्यू चाहिँ दिनु नसके पनि भ्याउँदा भ्याउँदा चाहिँ आएको छु।
हजुर।
शनिबार शनिबार श्रमदान आउँछु जहिले पनि, राम्रो लाग्छ मलाई त्यो चाहिँ। मेरो परिवारैलाई राम्रो लाग्छ क्या, मलाई मात्रै होइन मेरो परिवारैलाई राम्रो लाग्छ।
र परिवारै राम्रो लाग्छ। हजुर। हजुर।
हाम्रो नानी पनि कहिलेकाहीँ आउँछ सघाउनुलाई उसले ल्याएको बेला।
हजुर हजुर। र अब तपाईँहरूकोतिर पानीको समस्या कस्तो छ त?
पानीको समस्या छैन हाम्रोमा त, आइरहेको छ पानी, बिहान बेलुकै आउँछ, छैन हाम्रोमा त पानीको समस्या।
ओहो। त्यही त, अब कतिपयमा
पहिला चाहिँ पोहोर परार चाहिँ अर्कै खोइ को को उहाँ मेयर हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ हाम्रोमा 2 दिन 3 दिनमा एक दिन आउँथ्यो, अहिले त आउँछ हाम्रोमा त पानी।
कतिपय त अब भन्नुहुन्छ नि पानीको निकै समस्या छ भनेर भन्नुहुन्छ होइन, कि यो मेयर साहबले श्रम अभियन्ताहरूको घरमा मात्रै पानी पठाउने हो कि पनि भन्नुहुन्छ नि।
हजुर, होइन होइन, त्यस्तो होइन, त्यो बुझाइमा फरक परेको होला, त्यस्तो होइन क्या। मेयर साहबले श्रम दाताकोमा पानी पठाउने अर्कोमा नपठाउने त्यस्तो कहाँ हुन्छ, होइन? त्यो अलिकति बुझाइमा चाहिँ फरक परेको होला।
हजुर, आइरहेछ।
आइरहेको छ पानी। हजुर, आइरहेको छ।
तपाईँहरू कोकाको फायर लाइन बनाउन पनि गइरहनुहुन्छ?
म चाहिँ त्यहाँ चाहिँ भ्याइनँ है जानलाई, भ्याइनँ, मेरो अलिकति काम थियो, त्यहाँ चाहिँ भ्याइनँ म जानलाई, अरू चाहिँ आइरहेको छु।
हजुर हजुर, आइरहनु भएको छ।
हजुर।
हुन्छ, जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
हस्, मेरो मधुराई हो, म 11 धरान 11।
धरान 11।
हजुर।
हुन्छ, हस्, Thank you.
हस्।
यसै गरेर हाम्रो मनिषाजी हुनुहुन्छ, सबैको मनमा बस्न सफल होइन, एकदमै सक्रिय श्रमदाताज्यू। धेरै समय पछाडि आज भेटेँ मैले, यत्रो समय कता हराउनु भएको थियो?
म अलिकति पर्सनल कामले घरतिरै थिएँ हजुर, अनि त्यही भएर नभ्याएर चाहिँ आउनु भ्याएको थिइनँ।
हजुर।
त्यही भएर आज चाहिँ दिदीबहिनीहरू सबैजना फोटो खिच्ने टी सर्ट लगाएर भन्नुभएको रहेछ, अनि त्यही भएर चाहिँ आजदेखि चाहिँ अलिक फ्री भएर आएको।
हो, भनेपछि अवश्य कन्टिन्यू आउनुहुन्छ।
अब चाहिँ कन्टिन्यू हजुर, अब जति सक्दो भ्याउँदाखेरि चाहिँ कन्टिन्यू नै दिन्छु, आउँछु हजुर।
हो। र यो फोटो चाहिँ किन खिचियो त?
यो फोटो चाहिँ यस्तो, यो कतिजना दिदीबहिनीहरू छौँ रिस्युम बनाउँदाखेरि भन्ने हुन्छ नि त, त्यही भएर।
हजुर।
तर यहाँनिर धेरैजना छुट्नु भएको छ।
ओहो, जम्मा जम्मी आज कतिजना आउनुभएछ?
हामी आएको चाहिँ अब टी सर्ट लगाएर आउने, अब आज कतिजना हुनुहुन्थ्यो होला, सबै धेरै नै हुनुहुन्थ्यो।
ओ हजुर।
अनि त्यही भएर यो फोटो चाहिँ एउटा रिमेम्बरको लागि पनि हुन्छ नि त होइन, त्यही भएर चाहिँ अनि खिचिराखौँ न त भनेर खिच्यौँ। तर उहाँहरू अझै दिदीबहिनीहरू धेरै आउनु भएको छैन। अब आउनु भएपछि फेरि नेक्स्ट टाइम खिच्ने भन्नुहुन्छ सबैजनालाई इन्फर्म गरेर। त्यही भएर चाहिँ अनि यो चाहिँ मायाको चिनो जस्तै भयो नि त, हामीले बनाएको हो नि त यो होइन। त्यही भएर यहाँ फोटोमा पनि कति राम्रो देखिरहेको छ त होइन। त्यही भएर अनि यो फोटो चाहिँ चिनोको स्वरूपमा राखेर फ्रेम गरेर लगेको मैले चाहिँ।
ए, भनेपछि तपाईँहरूले यो चिन्हको लागि चाहिँ खिचेर राख्नुभयो।
अब फेरि यसरी दिदीबहिनीको भोलिको दिनमा भेट हुन्छु हुँदैन पनि थाहा हुँदैन नि त होइन, तर भेट भएर खिचिराखौँ। अहिले त कन्टिन्यू नै भइरहेको छौँ त्यो मन्नता पार्कले गर्दा, त्यही भएर अब यहाँ पनि खिचौँ अनि त्यहाँ पनि खिच्ने भन्ने छ क्या, त्यही भएर।
सबै दिदीबहिनीहरूलाई सबैलाई थाहा थियो त यो फोटो खिच्ने भनेर?
हजुर, कतिलाई चाहिँ थाहा थिएन, जति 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 थाहा भएकोहरू चाहिँ आएर खिच्यौँ आज हामीले होइन।
हजुर हजुर।
थाहा नभएकोहरूलाई चाहिँ अब फेरि यहाँ छुट्नु भएकोहरूलाई चाहिँ फेरि अर्को बिहिबार न अब कहिले भनेर खिच्ने भन्नुभएको छ, फेरि त्यतिखेर आउँछौँ अनि खिच्छौँ। त्यतिखेर जति कन्ट्याक्ट गरेर ग्रुप ग्रुप भएको थियो त्यति चाहिँ आयौँ हामी, त्यतिजना चाहिँ आएर।
ए हजुर।
अनि अब आएको बेलामा किन नखिचिकन छुट्ने, खिचेर खिचौँ न त भन्ने भयो। अनि त्यही भएर खिच्यौँ, एउटा चिनो भयो नि त अब यो, त्यही भएर।
हजुर। रोपेको रोज नै हेर्न जाँदैछौ होइन?
हजुर,
तपाईँले पनि रोप्नु भएको थियो कि के हो?
यो मैले रोपेको पनि हो होइन, यहाँनिर गर्नुभन्दा अगाडि पनि आएको हो, रोपेको पनि हो।
हजुर।
त्यही भएर मलाई धेरै माया लाग्छ। त्यही भएर अघि नै टाइम थियो घर जाने, तर अब गर्मी पनि कति धेरै छ धरानमा, अहिले धरानमा नभइकन सबै ठाउँमा गर्मी छ नि त।
हजुर हजुर।
त्यही भएर चाहिँ अनि यहाँनिर बस्यो भने आनन्द फिल हुन्छ कि, आफ्नो पसिना बगेको ठाउँ हो नि त यो, अनि शीतल पनि आनन्द पनि हुन्छ नि त।
ओहो।
त्यही भएर हामी बसिरहेको छु।
हजुर, धरानमा अलिकति तल गयो भने गर्मी छ होइन?
गर्मी छ अलिकति, यहाँ माथि उचाइमा आयो भने उतो पनि छ, शीतल छ, शीतल पनि छ।
हजुर। ओहो, शीतल पनि छ। हजुर।
त्यस कारणले आफूले बनाएको चिजहरू आफ्नो पसिना बगेको जे पनि राम्रो हुन्छ नि त होइन।
हजुर।
त्यही भएर रोजहरू पनि
ल, तपाईँले रोप्नु भएको रोज चाहिँ देखाउँ न त ल।
मैले रोपेको रोज यहाँनिर
रोज रोप्ने दिन तपाईँ पनि आउनुभयो कि भएन?
म आएको थिएन, तर यता ऊ पर रोपेको थिएँ मैले।
हजुर। ए हो, ल त्यतातिर पनि जम्मा पनि यसरी हाम्रै एकदम थुप्रै कलरको होइन रोजहरू फुलिरहेछ।
हजुर,
यो चाहिँ हाम्रो महिला दिदीबहिनीहरूले जो अघि हाम्रो फोटो खिचाउनु भयो होइन, उहाँहरूले रोप्नु भएको रोजहरू उहाँहरूको हातले। र रोज चाहिँ तपाईँहरूले कसको नाममा रोप्नु भयो? त्यो दिन त एउटा आफ्नो प्रेमीको होइन नाममा।
मैले चाहिँ हजुर प्रेमीको नाममा भन्छ कि, तर मैले चाहिँ मेरो बाजे र बोजूको नाममा रोपेँ।
हजुर हजुर।
जति पनि बिरुवाहरू रोपेँ नि, अब मेरो बाजे बोजू त अहिले हुनुहुन्न नि त, अनि उहाँको नाममा, अनि फुल पनि उहाँको नाममा रोपेको।
ए
अब प्रेमी भनेको त आज सब भोलि छैन हुन्छ नि त, त्यही भएर बाजे बोजू भनेको त सधैँभरि मुटुमा हुन्छ नि त, उहाँहरू त गार्जेन हो नि त अब हामीभन्दा ठुलो। अनि त्यही भएर चाहिँ अनि मेरो सबले पनि भन्नुहुन्छ क्या, बिरुवा रोपिसकेर नमस्ते गर्नु, सम्झिनु आफ्नो पुर्खाहरूलाई भन्नुहुन्छ नि त।
हजुर।
अनि त्यही भएर मैले चाहिँ रोज रोप्दा पनि मेरो पुर्खालाई नै सम्झेँ, बिरुवा रोप्दा पनि जति सक्दो। अनि यो अहिले देख्दाखेरि चाहिँ धेरै खुसी लाग्छ क्या, गऱ्यो भने के चाहिँ हुँदैन होला जस्तो लाग्छ।
हजुर।
यस्तो घाम, यस्तो कस्तो घाम छ भन न, यस्तोमा पनि हेर्नुहोस् न यहाँ यस्तो राम्रो रोज फुलिरहेछ होइन।
हजुर।
त्यही भएर धेरै खुसी लाग्छ क्या यहाँ आयो भने चाहिँ एक आनन्द, यो फुलहरू देखेर, यो फाउन्टेनहरू देखेर मनमा एकदम खुसी लाग्छ क्या। ओहो, सरले दिनुभएको सरको भिजन देखेर पनि धेरै इन्सपायर पनि हुन्छ, साथसाथै अनि गर्नु भने चाहिँ के नहुँदो रहेछ भन्नुहुन्छ नि त। अब यो त्यतिकै छोडिदिएको भए अहिले यो कस्तो हुन्छ होला होइन, तर अहिले कति धेरै पर्यटक आउने हेर्ने आफूलाई नै खुसी लाग्दो रहेछ क्या देखेर।
ओहो। है।
हजुर
फेरि म यो बिरुवाहरू रोपेको ठाउँमा आइसकेका छौँ र रोजहरू तपाईँले त्यो ठाउँमा पहिला कस्तो थियो होइन, तपाईँहरूको मेहनतले रोजहरू फुलाइहुनुभयो र आज धेरै समय पछाडि तपाईँ यहाँ हेर्न आउनुभयो।
हजुर हजुर, आज हेर्न पनि
हो, यति समय पछाडि आउँदा कति परिवर्तन भएछ त?
परिवर्तन त धेरै भइसक्यो नि, परिवर्तन त कति धेरै परिवर्तन भन्नै सकिँदैन नि। अब आफूले बनाएको ठाउँ होइन, आफूले गरेको ठाउँ धेरै परिवर्तन लाग्छ, अरूलाई लाग्यो भने नलाग्यो भने मलाई चाहिँ धेरै नै लाग्छ, धेरै परिवर्तन भएको जस्तै लाग्छ आफूलाई चाहिँ।
हजुर। कति भयो यहाँ नआएको हजुर?
म नआएको धेरै भइसकेको थियो, म किनभने उता फायर लाइनतिर गएँ, त्यही भएर यता नआएको धेरै भइसकेको थियो। अनि आउँदाखेरि खुसी लाग्छ क्या यहाँ आउँदाखेरि, जस मेयर साहबको भिजन अनुसार होइन, त्यो फायर लाइन बनाउनु जाँदाखेरि पनि एक छुट्टै मजा, एक छुट्टै रमाइलो हुन्छ। यहाँ आयो आफूले गरेको पसिना देखेर छुट्टै रमाइलो हुन्छ नि, त्यस्तो हुन्छ मलाई चाहिँ।
र तपाईँहरूले यसो भनिरहँदाखेरि के रमाइलो मात्रै गर्न गएको हो कि पनि भन्छ नि त, भन्छ नि झन्।
हजुर त्यस्तो त भन्नुहुन्छ। अब उहाँ भन्नेहरूलाई चाहिँ आएर एकचोटि चाहिँ त्यहाँनिर पाइपलाइनमा एकचोटि फायर लाइन बनाउनु चाहिँ लाउनु मन थियो, त्यो घरमा बसेर भन्नुभन्दा एकचोटि आएर चाहिँ होइन रमाइलो गर्दा रहेछौँ कि काम गर्दा रहेछौँ उहाँहरूलाई थाहा हुन्छ नि त। अब उहाँहरू घरमा बसेर त थाहा हुँदैन नि त होइन, अनि उहाँहरूलाई थाहा हुन्छ क्या, रमाइलो पनि गर्नुपर्छ नि त, कहाँ काम गरेको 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 गरेर भने त कसरी होइन, कतिखेर सकाउने, त्यो पनि काम गरिँदैन, धेरै धेरै गरिन्छ।
ओहो। हजुर।
त्यही भएर अनि बरुभन्दा उहाँहरूले त्यसो भन्नुको सट्टा आएर एकचोटि कस्तो चाहिँ हुँदो रहेछ, तिनीहरू रमाइलो मात्रै गर्दो रहेछ कि तिनीहरूले काम पनि गर्दैछ भनेर हेर्नु आउनु भएको भए चाहिँ थाहा हुन्थ्यो नि त उहाँहरूलाई होइन।
त्यही त अब कतिले यहाँ हाम्रो महन्त क्षेत्रमा काम गरिरहनु भएको छ, झाँक्री दहमा काम गरिरहनु भएको थियो, हजुरहरू चाहिँ फाइल लाउनु बनाउनु जानुभएको थियो त्यतिखेर।
हजुर त्यतिखेर चाहिँ हामी फायर लाइन गरेको थियौँ, अब चाहिँ फायर लाइन छैन, अब कोका 2 स्टार्ट भयो होइन।
ओहो।
अब त्यहाँ पनि जाने यहाँ पनि आउने, अब त्यहाँ सटरडे हुन्छ होइन, यहाँ चाहिँ अरू बेला हुन्छ, अनि यहाँ चाहिँ अब अरू दिन आएर त्यता शनिबार चाहिँ श्रमदान जाने।
अब चाहिँ यो के अरे कोकाको फायर लाइन होइन, पानी पाइप जगाउनको लागि तपाईँहरू त्यसरी लागिरहँदाखेरि अब अहिले त अब अलिकति पानी पर्न थाल्यो, त्यति आगोहरू लाग्दैन होला होइन।
हजुर हजुर हजुर।
अर्को वर्ष पनि त्यसै गरी फायर लाइन बनाएर साध्य हुन्छ त? तपाईँहरूले के सोच्नु भएको छ?
अब चाहिँ पछि चाहिँ सरले भन्नुहुँदैछ जति जति अब कमलो माटोहरू अहिले त अब पानी पर्ने सिजन भर्खर हुँदैछ, अलिक धेरै पानी पर्ने सिजनमा चाहिँ त्यो जति जति अब हामीले त्यो पुर्न सकिन्छ त्यति त्यति ठाउँमा त पुर्ने भन्दै हुनुहुन्छ सरले। अब चाहिँ त्यसरी गर्नु पनि हुन्छ होला त्यो पुर्ने भन्दैछु।
ए भनेपछि फेरि पुर्नका लागि पनि के अरे योजना बनाउँदै हुनुहुन्छ।
हजुर सरले बनाउँदै हुनुहुन्छ, अनि त्यही भएर पुर्ने त्यो जति जति सक्दो ठाउँमा चाहिँ सम्म ठाउँमा पुर्ने, नहुने ठाउँमा भिरमा कति भिड कस्तो कस्तो छ होइन, त्यस्तोमा त सकिँदैन पुरेर होइन, त्यस्तोमा चाहिँ छोडिदिने, जति जति सक्दोमा चाहिँ पुरेरै ल्याउने।
हो।
अब जहिले तहिले अब पाइप डढाइदिएर होइन, अब डढाइदिनु भयो कि जलो त्यो त थाहा छैन होइन, तर भर्सक हेरेको अनुसार चाहिँ जलाइदिएको नै जस्तो लाग्छ नि त।
हजुर।
अब त्यति पुरो भने पनि अब पुरेर त अब भोलि पर्सि आगो लगाइदियो भने पनि त्यो के अरे जल्दैन नि त, जमिनभित्र हुन्छ नि त, त्यही भएर त्यसरी सेफ्टी चाहिँ गर्नु लागेको सरले भन्दै हुनुहुन्छ अब।
र हजुरलाई यसरी मेयर हर्क साम्पाङज्यूको अभियानमा धेरै सपोर्ट गरिरहनु भएको छ होइन, तपाईँहरू युवा हुनुहुन्छ, अब हुन्छ नि त, अब युवाहरूको त घुम्नु जाने आफ्नो काम हुन्छ, कसो हुन्छ, तर तपाईँहरूले किन निरन्तर सघाइरहेको देख्छु नि?
हजुर हजुर। अब युवा हो, हामीलाई पनि हुनु त घुम्नुहरू पनि मन त पर्छ होइन, तर यस्तो हो अब यसरी चाहिँ हुँदो रहेछ क्या। मलाई चाहिँ के चाहिँ सिकाइदिनु भयो भने सरले, म पनि पहिला घरमै बस्थेँ, मोबाइल चलाउने हेर्ने गर्थेँ, तर जब एकचोटि सरकोमा आएँ त्यहाँदेखि मन पऱ्यो क्या उहाँको भिजनहरू। उहाँले चाहिँ मलाई के चाहिँ बनाइदिनु भयो, देशप्रेमी चाहिँ बनाइदिनु भयो क्या। अहिले जति पनि बस्नुभएको युवाहरू कति पनि हुनुहुन्छ उहाँहरूलाई थाहा छैन क्या देशलाई हामीले केही गऱ्यौँ भने हामीलाई पनि दिने हो, प्रेम चाहिँ कसरी देशलाई गर्नु पर्दो रहेछ भनेर चाहिँ मैले सिकेको चाहिँ मेरो हर्क साम्पाङ सरबाट सिकेको है, कसरी चाहिँ देशलाई माया गर्नुपर्छ। म त अझ के भन्छु भने राष्ट्र गाना पनि अहिले हाम्रो धरती हाम्रो आकाश हुनुपर्छ जस्तै लाग्छ क्या। त्यो श्रम गरेर पनि होला कि मलाई चाहिँ त्यो शब्दहरू एकदम दामी लाग्छ।
ओहो। हजुर।
हुनु त हाम्रो सय थुङ्गा फुलका हामी पनि राम्रो छ, तर हामी त सय थुङ्गा फुलका हामी एउटै माला त जस्तो त भएको छैनौँ नि त अहिले त।
हजुर, भनेपछि अब जाति भयो होइन, के नमिल्ने भयो, कसो भयो होइन।
तर श्रम हजुर के भयो हजुर, अब कति धेरै जातिको कारणले पनि कति धेरै विवाद हुन्छ कति।
हो हजुर हजुर। विवाद हुन्छ होइन, मेलमिलाप भएको छैन भने भनौँ म भने मतलब तपाईँले हामी सयौँ थुगा फुलका हामी एउटै माला नेपाली भनेको भन्नु खोजेको चाहिँ अहिले नेपालीहरू सबैजना एकजुट भएर र सबैजना मिलेर गएको छैन भन्नु खोज्नु भएको।
हजुर हजुर, त्यसरी गएको छैनौँ। अब हेर्नु है, अब जस्तै अब दिदीबहिनीको यो एसडिबी रोजगारले बनायौँ नि, यहाँ त एउटै माला जस्तै भयौँ नि त हामी।
हजुर हजुर।
त्यसरी चाहिँ अनि त्यसरी चाहिँ माला भयौँ। अनि सरको भिजनहरू चाहिँ मलाई मनपर्छ, त्यही भएर राष्ट्रगान पनि हाम्रो धरती हाम्रो आकाश हुनुपर्छ जस्तो लाग्छ क्या।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश श्रमरूपी लह लह फलाओ यो देश भनेपछि उहाँको एकदम अर्थपूर्ण छ भन्नु खोज्नुभएको।
हाम्रो आकाश हाम्रै परिवेश हो नि त, ल फलाउ यो देश। हजुर, त्यस्तो छ। हजुर, उहाँको शब्द शब्द नै राम्रो छ।
हजुर।
उहाँले चाहिँ जस मलाई चाहिँ के चाहिँ राम्रो लाग्छ भने उहाँले चाहिँ देशलाई कति माया गर्नुपर्छ भन्ने चाहिँ त्यो सिकाइदिनु भयो। मान्छेहरूले त भन्नुहुन्छ नि विदेशमा गएपछि मात्रै देशको माया लाग्छ, स्वदेशमा बस्दाखेरि हुँदैन भन्नुहुन्छ नि त। तर मलाई चाहिँ स्वदेशमा बसी बसी माया गर्नु सिकाइदिनु भयो क्या सरले।
सिकाइदिनु भयो।
त्यही भएर अनि अझै आउँ घरमा बसेर बसिराख्नुभन्दा हामी जस्तो युवाहरू चाहिँ आएर एकचोटि सरको भिजन हेर्ने होइन, कति राम्रो छ उहाँको भिजनहरू, देशलाई कसरी माया गर्ने अनि त्यो थाहा हुँदो रहेछ क्या।
हजुर।
अनि चाहिँ देश रुखको अनि उ त के अरे पात पतिङ्गर बोलेको भन्छ नि मान्छेले, बोल्छ र भनिन्छ नि, तर साँच्चीकै बोल्दो रहेछ क्या।
हजुर। बोल्दा रहेछ।
त्यस्तो हो त्यो बिरुवाहरूले के भन्दो रहेछ सर।
ओहो।
अनि यसो सम्झिन्छु सरले पहिला त के गर्नुहुन्थ्यो जस्तो लाग्छ कि, तर सरले त्यो देशलाई माया गरेर उहाँले ढुङ्गा रुन्छ बिरुवा रुन्छ भन्नुहुन्छ नि, साँच्चीकै रुँदा नै रहेछ क्या, हो कि भन्नुहोस् त।
ओहो, कसरी फिल गर्नुभयो हजुर त्यो चाहिँ?
अनि सरले त्यसरी मलाई चाहिँ सरले नै फिल गराइदिनु भयो।
हो।
अब घरमा बसेर सुतेर एसी चलाएर बसेको भए त थाहा हुन्थेन होला मलाई पनि होइन।
हजुर हजुर।
आएर फिल्ड रोपेर बिरुवा रोपेपछि त्यो बिरुवालाई कतिखेर पानी चाहिँदो रहेछ, कतिखेर गोड्नुपर्ने त्यो थाहा हुँदैन। अनि आफूले हुर्काएको बिरुवाले के भन्दैछ भन्ने त फिल हुन्छ नि त। जसरी हामीले अहिले बच्चा जन्माएर बच्चालाई हुर्काउँछौँ, त्यो बच्चालाई के खानु मन पर्यो के गर्नु मन पर्यो त त्यो थाहा हुन्छ नि त। त्यस्तै हो बिरुवाहरू जे पनि त्यस्तै हुँदो रहेछ भनौँ न। अहिले अब यो फ्लावर पनि फुल पनि रोपेर हामी त्यतिकै छोडिदिएको भए त त्यो त यसरी फुल्दैन नि त।
तपाईँहरूले हजुर त्यो छोडिदिएको भए त हुँदैन थियो।
तर त्यसलाई कतिखेर पानी चाहिन्छ, कतिखेर मल चाहिन्छ, कतिखेर चाहिँ गोड्नु पर्ने रहेछ भनेर त्यो पनि बच्चै हो नि त। अनि त्यो फिल हुँदो रहेछ क्या आफूलाई, बच्चालाई जस्तै।
हो त्यो हजुर, त्यो पनि अब तपाईँहरूको एउटा होइन आत्मीय अब बाजे बोजूको पुर्खाको नाममा होइन, अब कसैले आफ्नो आफ्नो प्रेमीको नाममा रोपेर एकदम भावपूर्ण मायाले रोपेको बिरुवाहरू पनि भएको कारणले होला होइन।
हजुर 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 हजुर, त्यही भएर पनि होला। त्यही भएर त्यो फुलले के भन्दैछ के गर्दैछ त्यो सबै थाहा हुँदो रहेछ क्या।
हजुर।
मलाई चाहिँ त्यो कुरा चाहिँ सरबाट सिकेको क्या।
सिक्नुभयो।
हजुर, त्यो कुरा चाहिँ थाहा भयो, नभए त थाहा थिएन।
ओहो।
अब घरमै बसेर केही नगरिकन बसेको भए त थाहा पनि हुन्थेन होला आफ्नो देशलाई कसरी माया गर्नु। अब स्वदेशमा गएर चाहिँ कसरी चाहिँ माया लाग्छ भन्दाखेरि दुःख गर्नुपर्छ नि त अर्काको ठाउँमा होइन, भाषा मिल्दैन के मिल्दैन, दुःख गर्नुपर्छ। अनि आफ्नो देशको, अब हामी त यहीँ देशमा बसिरहेको छौँ, देशलाई माया गर्दैनौँ नि त होइन। त्यही भएर देशलाई चाहिँ एकदम माया गरौँ भन्छु म चाहिँ।
त्यो त युवाहरूलाई भनेपछि देशलाई माया गर्नु होइन, त्यतिकै समय खाली भएको समय वेस्ट नगरौँ भन्नुहुन्छ।
हजुर हजुर, वेस्ट नगरौँ। हजुर हजुर, म चाहिँ त्यही भन्छु है।
ओहो।
आफ्नो भएको अब अहिले जति पनि बसिराख्नु भएको छ, कलेज जानेहरू त जानुभएको छ होला होइन, तर कति त बस्नु भएकोहरू चाहिँ आएर एकचोटि सरको भिजन हेरेर मन पराइदिनु भयो, त्यहाँदेखि एकचोटि मात्रै आउनुभयो भने उहाँहरूले नि आफै देशलाई माया गर्नु थाल्नुहुन्छ क्या। अहिले त मलाई यति माया लाग्छ आफ्नो देशको बरुभन्दा होइन, अरू देश जानुभन्दा आफ्नै देशमा बस्नु होइन, आफ्नै देशमा गरौँ जस्तो लाग्छ क्या मलाई।
यसरी यति धेरै कुराहरू सिक्नुभएछ हजुरले त होइन, यति धेरै अब मेयर हर्क साम्पाङज्यूबाट होइन, तर कतिपय मान्छेहरूले मेयर हर्क साम्पाङज्यूको अभियानहरू होइन देखाउनको लागि मात्रै गरेको होइन, यो अब स्ट्यान्डबाजी हो भनेर पनि भन्नुहुन्छ नि।
हजुर हजुर हजुर, त्यस्तो भन्नुहुन्छ तर त्यस्तो चाहिँ होइन जस्तो लाग्छ होइन। मलाई चाहिँ कस्तो लाग्छ भने देखावटी त कसरी देखावटी उहाँले गरिराख्नु भएको छ होइन। देखावटी गर्ने भनेको त कस्तो हुन्छ भने अब एकछिन गरेको जस्तो टेन्डर सेन्डर हाल्यो त्यस्तोलाई चाहिँ देखावटी जस्तो लाग्छ। उहाँ त आफै फिल्डमा उत्रेर आफै गरेर सबै गरिराख्नु भएको छ नि त, कसरी देखावटी त भन्नु मिल्दैन जस्तै लाग्छ त्यसलाई चाहिँ म।
र कतिपयको गुनासो पनि छ होइन, अब कति धेरै पहिला धेरै समर्थन पनि हुनुहुन्थ्यो होला होइन, अहिले धेरै समर्थन घटिरहेछ पनि भनेर भन्नुहुन्छ नि।
हजुर हजुर, त्यस्तो त छैन होला हौ, घटिराख्नु त भएको त जस्तो लाग्दैन। खोइ म त अब आएको अनुसारको श्रमदानमा आएको अनुसारको अब मान्छेहरूले त्यो दाताहरूले पैसाहरू रकमहरू दिनुहुन्छ नि, त्यसरी त घटेको छैन लाग्छ। कसरी चाहिँ घट्यो त होइन? त्यो त अब मान्छेहरूले भन्छ नि अब नजाओस् नगरोस् भनेर घट्यो घट्यो अब यस्तो भयो। अब अस्ति नै पनि अब कस्तो न्युज आयो भने त्यहाँ माथि क्या त फाइट पऱ्यो, हानाहान भयो त्यस्तो भन्नु नि त। तर मेरोलाई त त्यस्तो गर्नुभएको होइन रहेछ नि त। त्यस्तो न्युजहरू पनि त्यस्तो हुन्छ क्या कति, अनि त्यसरी भन्छ। तर म त विश्वास गर्दिनँ, मलाई त त्यतिखेर पनि विश्वास लागेको थिएन। अनि घट्यो भन्छ, घट्यो भने ठिकै छ, घटे पनि it's okay, नघटे पनि it's okay भनिदिन्छु म त।
आफू चाहिँ कन्टिन्यू गरिराख्नु पर्यो होइन, त्योसँग सरोकार गर्नु भएन क्या।
हजुर।
घट्यो बढ्यो ठिकै छ, घट्यो पनि ठिकै छ होइन, आफू चाहिँ कन्टिन्यू दिने हो।
ठिकै छ, आफ्नो आफ्नो काम चाहिँ गर्नु पर्यो है।
हजुर, आफ्नो कन्टिन्यू दिने हो, आफ्नो बेस्ट दिने हो होइन।
हजुर, हो।
त्यो अरूसँग सरोकार राख्नु भएन, कसले के गर्दैछ कसले के गर्दैछ भनेर, म चाहिँ त्यस्तो लाग्छ।
र हजुर, कतिपय मान्छेले नि अब होइन धेरै स्ट्याटस लेख्नुहुन्छ होइन, मेयर साहबको यो बानी चाहिँ नराम्रो छ है भनेर भन्नुहुन्छ।
हजुर,
साँच्चै मेयर साहब धेरै स्ट्याटस लेख्नुहुन्छ?
म चाहिँ त्यस्तो भन्नु हुँदाखेरि कस्तो लाग्छ भने अब धेरै स्ट्याटस लेख्नुहुन्छ, स्ट्याटस नलेखेर पनि के गर्नु, एउटै सबैजना एउटै मान्छे भएर मात्रै त हुँदैन नि होइन। अब मान्छेले म जस्तै अर्को पनि भइदियो हुन्थ्यो भनेर त मेरो मनमा त हुन्छ नि, तर त्यो म जस्तै अर्को मान्छे पनि भयो भने त केही डिफ्रेन्स भएन नि त, मान्छेमा डिफ्रेन्ट हुनु पऱ्यो नि त। अब उहाँले स्ट्याटस लेख्नुहुन्छ, पहिलाकोहरू जस्तो काठ तस्करहरू त गर्नुहुन्न होइन, लुटपाट गर्नुहुन्न, अरूले जस्तो बनाइ विकास चाहिँ नगरिकन पैसा झम्म बनाउनुहुन्न होइन। उहाँले त स्ट्याटस लेख्दै भयो भने काम त गर्नुभएको छ नि त। उहाँ जस्तो चाहिँ हुनु पऱ्यो क्या, लेख्ने पनि हुनु पऱ्यो, काम पनि गर्नु पऱ्यो, ताकि कुर्सीमा बसेर आफ्नो उ त के अरे ठाउँ चाहिँ नछोड्ने, बस्ने, तर काम चाहिँ केही नगर्ने अनि पैसा जति यता खाने चाहिँ गर्नु भएन। बरुभन्दा स्ट्याटस लेख्नुहोस्, काम पनि गर्नुहोस् भन्छ।
गर्नुहोस्।
त्यो स्ट्याटस लेखेर उ त के अरे के हुन्छ त, स्ट्याटस लेख्यो भने त हामीलाई कति धेरै थाहा हुन्छ होइन। अब हामी त्यसकै आधारले त आउँछौँ, आज के हुँदैछ, आज कसो हुँदैछ भनेर। त्यो नै बन्द गरिदिनु भयो भने त कसरी चाहिँ हामीले होइन कसरी थाहा पाउने त। अब समर्थकहरूलाई त अहिले अब नमन पर्नु सक्छ अरूलाई त होइन, अब उहाँको एनिमीहरूलाई त अब नमन पर्नु सक्छ लेखेकोहरू, उहाँले पोस्ट गरेको, तर हामी समर्थकहरूलाई त त्यो नै राम्रो लागिरहेछ नि त, त्यसकै कारणमा आउँछौँ।
हजुर।
त्यो नै बन्द गरिदिनु भयो भने त होइन कसरी आउने त, के गर्दैछ आज, के हुँदैछ आज भनेर।
त्यही त, हजुर, कतिपय मान्छेहरूलाई चाहिँ अब मेयर साहबले होइन गाली गर्ने हिसाबले बोल्नुभयो, लेख्नुभयो भन्नुहुन्छ कि?
हजुर, त्यो यस्तो हो। अब मान्छेले यस्तो भन्छ नि, हाकथु गर्दाखेरि पनि कोही बेला चाहिँ त्यो दुश्मन छ भने त्यसले मलाई थुको भन्ने हुन्छ नि, त्यस्तै हो क्या। त्यो खोइ हामीले त पढ्दाखेरि त राम्रै लाग्छ, अब त्यो दुश्मनहरूलाई त मलाई नै लेखो, अब जो छ नि उसलाई पेस पर्छ नि त, त्यस्तो हुन्छ।
हजुर।
चोलेको खुट्टा तान भन्दाखेरि तान्छ अरे नि, त्यस्तै हो क्या। त्यो चाहिँ त्यस्तो चाहिँ होइन होइन। म त खोइ त्यसरी लेख्नु भएको जस्तो लाग्दैन अहिलेसम्म, खोइ यत्रो गरेर आइरहेछ, हेरिरहेछ होइन, त्यो स्ट्याटसको भरमा आउँछु होइन, तर खोइ मलाई त त्यस्तो लाग्दैन हौ, उहाँ त राम्रै लाग्छ।
राम्रो लाग्छ।
हजुर, अब नमन पर्नेहरूलाई त अब सरले त्यहाँ सुनकै यहाँ टोपी लाएर हिँड्नुभयो भने त्यो नराम्रै लाग्छ होइन, त्यस्तै हो।
हजुर।
त्यो नराम्रो लाग्न जे गर्दा पनि नराम्रो लाग्छ। अब बनाइराख्नु भएको छ यति रोज गार्डनहरू यत्रो त गर्नुभएको छ होइन, तर अझै देख्नुहुन्न नि त, विकासै छैन, विकासै गरेको छैन भन्नुहुन्छ, पानी पुगेको छैन।
हजुर।
अब अरे भर्खर त त्यत्रो कोकाको पानी ल्याएको छ होइन, त्यत्रो ल्याएर त अझै पुगेको छैन, उहाँले अझै सेकेन्ड कोका ल्याउँदै हुनुहुन्छ होइन।
हजुर।
सुरुको फेजमा चाहिँ कसरी जोड्यो भने हाम्रो दिदीहरू जानुहुन्थ्यो हो, अनि म चाहिँ घरमै बस्थेँ, अनि मलाई भेनाले भन्नुहुन्थ्यो क्या, यस्तो उ त यङ भएर काली तिमी हिँड न भन्नुहुन्थ्यो क्या। अनि मलाई त अब सरको भिजनहरू त्यस्तो लाग्थेन क्या, अब उहाँको बारेमा गुनगुनाउनु पनि होइन होइन। मलाई चाहिँ सुरुमा चाहिँ अब पोस्ट पाएपछि जसले पनि उ त गरिहाल्छ नि, अब गर्नुहुन्न होला जस्तो लाग्थ्यो सुरुमा चाहिँ। पछि चाहिँ अनि साँच्चीको गर्दै जानुभयो नि त, अनि उहाँबाट म इन्सपायर भएँ क्या, साँच्चीको हो रहेछ भनेर चाहिँ त्यहाँदेखि चाहिँ म कोकाको त्यो चावा चा हो कि त्यहाँभन्दा अलिक परतिरदेखि चाहिँ म जोडिएको सरसँग।
ए भनेपछि कोकाको पनि अझै तपाईँ यता पानी अझै वर ल्याइसकेपछि जोडिनु भयो।
हजुर, त्यहाँबाट चाहिँ जोडेको।
ओहो।
सुरुमा चाहिँ अब गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने त्यस्तो हुन्छ नि त मनमा। अब त्यस्तो चाहिँ कसरी भयो भने भन्न चाहन्छु भने पहिलाकोहरूले गरिदिनु भएन नि त, सुरुमा भोट माग्दा त हजुर हामीलाई तपाईँहरूको यहाँनिर चिल्लो कुदाइदिन्छौँ, के के पानीको सर्टेज चाहिँ हुँदैन भनेर कतिचोटि ढाँट्नु भयो, कतिचोटि गर्नुभयो नि त। त्यही भएर अनि मान्छेलाई पनि अब ढाँटेको हो जस्तो लाग्छ नि त, तर उहाँले त साँच्चीकैको त्यो चाहिँ होइन है, यो है प्रुफ। अहिलेसम्म सरले भन्नुहुन्थ्यो माइक गरेर हिँड्नुहुन्थ्यो क्या, म चाहिँ बाइकमै चढ्छु गाडीमा चढ्दिनँ भन्नुहुन्छ नि त। तर सर अहिले स्टिल अहिलेसम्म बाइकमै चढ्नु भएको छ नि त, गाडीमा त त्यो टाढो टाढो टुरहरू हुँदाखेरि मात्रै चढ्नुहुन्छ नि त। त्यही भएर त्यो उहाँ चाहिँ मलाई एकदम नेचुरल टाइपको मेयर लाग्छ क्या, उहाँ जस्तै मेयर चाहिँ हुनुहोस् क्या सबैतिर।
हजुर। सबैतिर। ओहो।
हजुर, अनि विकास पनि नेपाल छुट्टै विकास भएर जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब देख्दाखेरि त मान्छेले त विकासै छैन भन्छ, खोइ हामीले चाहिँ फेरि हाम्रो नजरले हेऱ्यो भने चाहिँ विकासै विकास गरेको देख्छौँ होइन।
हजुर हजुर।
अब सरको दुश्मनको नजरले हेऱ्यो भने चाहिँ खोइ विकासै देख्दैन, त्यो हेराइ पनि आफ्नो नजर हुँदो रहेछ भन्छ नि, त्यस्तै रहेछ जस्तो लाग्छ।
हजुर हजुर, हो। त्यही त, यति धेरै होइन मेयर हर्क साम्पाङज्यूबाट कुराहरू सिक्नु भएछ होइन, तपाईँ जस्तो युवाहरू होइन।
हजुर हजुर, मैले त धेरै सिकेँ। हजुर
र र अब आउने युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ त?
युवाहरूलाई चाहिँ के सन्देश दिनु भने चाहिँ घरमा नबस्नुहोस्, पढाइ छ भने त पढाइलाई पनि कन्टिन्यू गर्नु पऱ्यो, तर त्यो पढाइदेखि पनि कन्टिन्यू भयो गरिरहेको बेलामा अब कति त ब्रेक टाइमहरू हुन्छ नि त, कन्टिन्यू पढेको पढेको त गरिँदैन नि त, त्यतिखेरको ग्यापमा चाहिँ एकछिन सरलाई एकछिन भए पनि हेल्प गरौँ क्या। अब फ्राइडे से नो टु ड्रग्समा गएर त्यहाँनिर स्ट्यान्ड उभिदिँदाखेरि पनि हेल्प नै हुन्छ सरलाई होइन। अनि फ्राइडे स्याटरडे त्यो सोमबार भन्छ नि, त्यहाँ गएर चाहिँ एक दिन चाहिँ आफूले गरिदिनु पऱ्यो क्या, हामी यो लागि एक दिन चाहिँ देशको लागि त्यो चाहिँ गर्नै पर्छ हो।
एक दिन देशको लागि।
त्यो चाहिँ मलाई त्यस्तो लाग्छ अचेल चाहिँ सबैले गर्नै पर्यो होइन।
हजुर।
एक एक घरको एक एकजना निक्लेर गऱ्यौँ भने त छिटै धेरै नेपाल पनि छिटै विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र हामी अब अन्तमा छौँ होइन, के भन्न चाहनुहुन्छ सम्पूर्ण नेपाली भाषी जनताहरूलाई?
हजुर, सबैलाई चाहिँ म के भन्न चाहन्छु भने मेरो सापलाई यसरी नै माया गर्दै जाऊँ होइन, देश विदेशबाट यसरी नै माया गरिदिनुहोस् सरलाई होइन। अनि हामीले यहाँ बाँकी रहेकोहरूले चाहिँ आर्थिकले नगर्नु सके पनि उहाँलाई चाहिँ श्रमदान गरेर भए पनि हामीले उहाँलाई सहयोग गरौँ, साथ सपोर्ट गरौँ होइन। उहाँलाई चाहिँ जहिले पनि सपोर्ट गरौँ क्या, अर्कोले के भन्दैछ अर्कोले के भन्दैछ होइन, उहाँलाई चाहिँ हामीले हाम्रो ड्युटी के हो त्यो पुरा गरौँ, के हो हाम्रो त्यो टार्गेट होइन, त्यो पुरा गरौँ, सरको एम के हो त्यो पुरा गरिदिउँ भन्ने मात्रै म चाहन्छु।
हुन्छ, समय र जानकारीको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
र हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम चाहिँ मनिषा जिमी हो, म चाहिँ धरानी 11मा बस्छु।
धनराज 11। हुन्छ, हस्, thank you.
Welcome.